अब श्रीमती चाहिँ अलिकति भावुक भएर बिचरा उसलाई पनि अब छोरी मान्छे हो, अब हामी ओभर हुँदा उसलाई पनि टेन्सन होला बिचरा। उसले चाहिँ भावुक भएर हरेक कुराहरू अब गिभिना बहिनीलाई सेयर गरेछन्। अब गिभिना बहिनीले अब रेकर्ड गरेर पुरै अब कतिपय कुराहरू प्राइभेसीमा पनि भन्न सक्थ्यो होला, उसलाई राखेर पनि भन्न सक्थ्यो। 81 कुरा सोसियल मिडियामा लाइभमै फ्ल्यास गर्नु भनेको अलिकति मलाई पनि मन परेन कि, त्यही भएर मैले चाहिँ हिजो अब तपाईँलाई कति रिस उठ्न सक्छ, मैले चाहिँ उहाँलाई ब्लक हान्ने सिधा कुरा भन्नुपर्दा है, मलाई माफ गर्नुहोस्, किन मलाई नै गिरा जस्तो भयो कि हिजो चाहिँ। अनि अब त्यही भयो। अब अनि मेरो बारेमा कुरा गर्दै बस्नु भएको त अनि जुन किसिमको त्यो के उहाँको पूजा भन्ने सिस्टर हुनुहुन्थ्यो, उहाँ चार पाँचजना त्यो मान्छेहरू राखेर अनि त्यो कहाँ कहाँ आइमीहरू राखेर एकदमै त्यो पाकिस्तानी यस्ती उस्ती उस्ती बिग्रेकी आयो भने दुनियाँ थरी एकदमै त्यो डिसरेस्पेक्ट गर्न सक्
क्या उनीहरूलाई के अरे रोबिन दाईको वाइफको चिन्ता लागेको होइन, उनीहरूलाई डाहा लागेको के आरिस लागेको यही हो।
होइन। उहाँहरूले अब जुन किसिमको अब विषयवस्तु उठाउनु भयो, अब श्रीमती अब आफ्नै भाउजू उठाउनु भयो, त्यो जायज छ, त्यो कुरा राम्रै हो, किनभने पछि नहोस् सन्देश राम्रो हुनसक्छ। तर सबै प्राइभेसी कुराहरू यसरी टिकटकमा फ्ल्यास गर्नु त्यो चाहिँ अलिकति राम्रो हो जस्तो मलाई लाग्दैन।
हो।
त्यही पनि अझ प्रुफ के अरे प्रुफ सहित भनेर भोइस मेसेज सुनाउनु।
होइन, त्यो कुराहरू होइन, यहाँ सुन्नु।
अस्ति बोल्दै गर्दाखेरि अब रविराजीसँग पनि उहाँ साथी बन्नु भएको थियो, अब केही उहाँलाई चित्त नबुझाएको कुरा सिधै रुबीलाई पनि भन्न सक्नुहुन्थ्यो, उहाँले प्राइभेसीमा भन्न सक्नुहुन्थ्यो, हो पनि त मान्छे हो बुझ्थ्यो होला। तर 81 अब घरायसी कुराहरू श्रीमतीले पोखाएका थिए इमोसनहरूलाई, त्यसलाई भावनाहरूलाई यसरी रेकर्ड गरेर लाइभमा हजारौँ मान्छेको बिचमा तमासा बनाउनु यो आफैमा अलिकति शर्मनाक कुरो भयो।
त्यो त एकदम गलत
राखेको मान्छेले अब चार पाँचजना त कहाँ नाका नचिन्ने मान्छेसँग त कुरा जुन किसिमको फोहोर बोलिरहेको छ उनीहरू उठाएर यसरी दाइको बेइज्जत गर्नु त्यो अलिकति लेभल मिल्दैन जस्तो लाग्छ मलाई, किनभने उहाँ चाहिँ एकदम माथि लेभलको मान्छे हो,
हो भने मैले नि एकदम रेस्पेक्ट गर्ने त्यो।
उहाँले आफ्नो लेभल आफै गिराउनु भयो क्या।
हजुर बोल्नु होला है, बोल्नुहोस् त रोबिनजी।
के बोल्नु, श्रीमतीले बोल्न खोजिरहेको छन्, हामी सँगै छौँ। अब त्यही नै हो। अब जब हिजो अब पुष्पा के दिदीले चाहिँ जुन किसिमको पाकिस्तानी भन्दै नराम्रो शब्दहरू बोल्नुभयो, अब गिभिना बहिनीले त्यस्तो कुरामा रोक्न सक्नुहुन्थ्यो, यस्तो बोल्नुहुन्न है भनेर अझ उहाँ पनि मुसु मुसु समर्थन गरेर जस्तो गर्नुभएको थियो कि त्यो कुराले अझ एकदमै नराम्रो फिल पनि भयो मलाई। अब एकदमै छाडा छाडा आइमेहरू बोलेर उता देखिरहेको म लाइभमा पनि रातभरि म सुत्न सकेको छैन टेन्सनले गर्दाखेरि। नराम्रो कुरालाई उहाँले पनि डिफेन्स गर्न सक्नु पर्थ्यो, अझ उत्साह दिए जस्तो अझ गर्नुभयो क्या। त्यही भएर हामी श्रीमानसँग सँगै छौँ, अब केही दुई चार शब्दले पनि राख।
नमस्ते सबैजनालाई।
नमस्ते भाउजू, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार बहिनी, नमस्कार।
नमस्कार दिदी। मेरै बारेमा कुरा भइरहेको थियो। खासमा कुरा के भएको भन्दाखेरि नि, अब हजुरहरूलाई थाहा बहिनीको लाइफ पहिलेदेखि हुनुहुन्छ होला। मैले कहिले रोबिनलाई चाहिँ यो उसको लागि चाहिँ रोक्दिनँ क्या। अब जे भने नि आफ्नो काम हो नि त लाइफ, त्यसको लागि हजुरहरूलाई थाहा भएर मैले रोक्दिनँ। तर जो जोसँग अलिकति ओभरै हुन थाल्छ नि त्यहाँदेखि चाहिँ मैले एक्सन लिन्छु। अब हिजोको कुरा गर्ने हो भने चाहिँ अलिकति उसँग अब अलिकति ओभर नै भएको भएर अब मेरो सोचाइ के भन्दाखेरि टिकटकको कुरा टिकटकमै लिमिट हुनुपर्छ होइन। त्यो कुरा के भन्दाखेरि रुबीलाई मैले रोबिनको बेस्ट फ्रेन्ड मेरो आफ्नै बहिनी जस्तो मानेर मैले उसलाई चाहिँ स्वागत गर्न पनि गएँ, मेरो आफ्नै घरमा पनि ल्याएँ है। मैले सकेसम्म मेरो तर्फबाट मैले उसलाई दिनुपर्ने सम्मान मायाहरू दिएँ। तर अलिकति लास्टमा बिचमा चाहिँ के भयो भन्दाखेरि चाहिँ टिकटकको कुरा टिकटकसम्म सीमित राख्नु भन्दाखेरि अलिकति ओभर नै हुन थालेपछि पर्सनल लाइफमा ओभर नै हुन थालेपछि मान्छे मन दुख्छ, आफ्नो मनको कुरा कोसँग पोख्नु होइन। प्रार्थना गर्दै बस्दै प्रार्थना गर्दै बस्दै गरिरहेको थियो। अनि हिजो कहाँबाट नानीले फोन गर्नुभयो गिभिनालाई नि, के कस्तो छ भाउजू, कस्तो हुनुहुन्छ, यताउता सोध्दै गर्दाखेरि चाहिँ अब त्यही त हो, मुखबाट फुत्किहाल्यो, भनिहाल्यो आफ्नै मान्छे आफ्नै बहिनी हो भनेर चाहिँ। अनि बढ्ने मनको कुराहरू अनि उहाँले चाहिँ त्यसरी चाहिँ हाल्नुहुन्छ भनेर चाहिँ मलाई थाहा थिएन।
हो।
छैन। मैले टिकटक पनि हटाइदिएको छु मेरो फोनबाट, मैले मेरो फेसबुक पनि हटाइदिएको छु। किन भन्दाखेरि अब उनीहरू दुईजनालाई सम्झाउनु पर्ने मेरो कर्तव्य थियो। रोबिन र रुबीलाई सम्झाउनुसँग सम्झाएँ र पनि उनीहरू चाहिँ नबुझेपछि अब म आफूले चाहिँ सेक्रिफाइस गर्नु नै पर्छ। त्यो भएको भएर चाहिँ मैले सबै कुराहरू हटाएको छु। अब यति चाहिँ विश्वास गरेको छु कि रोबिनले बुझ्नुहुन्छ अनि आफ्नो फ्यामिलीसँग चाहिँ सकेसम्म खुसी हुने चाहिँ प्रयास गर्नुहुन्छ।
तर यहाँनिर प्राय जस्तो दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ बुझ्नुहुन्छ होला कि आफ्नो आफ्नो श्रीमान चाहिँ अब लिमिट क्रस गर्यो भने चाहिँ कतिसम्म हुन्छ त्यो चाहिँ उस हुन्छ कि बुझ्नुहुन्छ होला सायद। अनि त्यो गराउनु पनि फेरि केटी मान्छे नै हो, एउटा केटी मान्छेको घरलाई बनाउने केटी मान्छे नै हुन्छ, घरलाई भत्काउने पनि केटी मान्छे नै हुन्छ कि। त्यो भएको भएर चाहिँ मैले पर्सनलमा चाहिँ सम्झाएको हो, रुबिनालाई पनि सम्झाएँ, रुबिनलाई पनि सम्झाएँ। मैले वाट्सएपमा चाहिँ उसलाई भनेको थिएँ यस्तो उस्तो बहिनी, र पनि अब नबुझे पछाडि मैले एक्सन लिनुपर्ने, मैले एक्सन नलिए पछाडि चाहिँ गिभिना नानीले चाहिँ एक्सन लिनुभयो, भिडियो बनाएर हाल्नुभयो। त्यसमा चाहिँ म एकदमै सहमत छु। यसमा चाहिँ गिभिनालाई यस्तो यस्तो भनेर चाहिँ नभन्नु होला है, म यसमा चाहिँ सहमत छु।
Thank you so much भाउजू है। मलाई यस्तो पीडा भएको थियो नि होइन भाउजूको कुराहरू सुन्दाखेरि क्या, म भाउजूलाई एकदम उयो गर्छु क्या, भाउजू यति सोझी हुनुहुन्छ, यति इनोसेन्ट हुनुहुन्छ, बिचरा आफै पनि कति बिरामी हुनुहुन्छ होइन, टाउको औषधि खानुहुन्थ्यो त्यो समयमा पनि कति कुराहरू सेक्रिफाइस गर्नुभएको छ क्या, भित्रभित्र आफ्नो पीडालाई सम्हालेर राख्नु भएको छ। मेरो दाइलाई भड्काउने, जलाउने, खराब बनाउने कुनै पनि नियत छैन। अहिलेसम्म मैले आफ्नै दाइ सम्झेको थिएँ, भाउजू सम्झेको थिएँ, तर भाउजूमाथि जुन परिस्थिति आइपरेको छ नि, अनि भाउजूले जति कुराहरू मलाई सेयर गर्नुभयो नि, सबै कुरा म भन्दिनँ, तर जति कुरा सेयर गर्नुभएको छ त्यो कुराले म आफै पनि कस्तो भित्रभित्र मलाई उहाँको ठाउँमा मैले आफूलाई राखेँ कि यदि मलाई यस्तो भएको भए मैले कसरी सहन्थेँ होला भन्ने फिल भएर मैले दाइसँग नि हिजो बोल्न खोजेको, तर दाइ बोल्नु भएन क्या, भित्र गइदिनु भयो। हिजो राति बिचरा भाउजू रुनु भयो, म पनि रातभरि छटपटेर बसेँ कि दाइ। त्यही भएर हजुरले यो कुराहरू सबै आउँदैन थियो, जे जस्तो भए पनि सबैभन्दा पहिला पहिलो प्राथमिकतामा भाउजूलाई राख्नुहोस्। अरू तपाईँ मसँग बोल्नुहोस् नबोल्नुहोस्, मलाई ब्लक हान्नुहोस्, केही गुनासो छैन मलाई, जस्ट हजुरहरू खुसी हुनुहोस्। भाउजूलाई जुन साथ पहिला दिनुभएको थियो त्यही साथ दिनुहोस् र भाउजूको जस्तो परिस्थितिमा पनि म हुनेछु भाउजू है। तपाईँ मसँग बोल्नै पर्छ भन्ने पनि छैन, यदि दाइलाई नराम्रो लाग्छ भने हजुर मसँग नबोल्नु भाउजू, तर तपाईँलाई जुन समयमा गाह्रो पर्छ, जुन समयमा अप्ठ्यारो पर्छ, त्यो समयमा म सधैँ हजुरको साथमा हुनेछु, सत्यको साथमा हुनेछु। र अरू कुरा बाहिरी मान्छेले यो त्यो भनेर आफ्नो घरबार बिग्रिने भन्ने कुरा हुँदैन। जस्ट भाउजूलाई जुन महसुस भएको छ त्यो महसुस हुन नदिनुहोस्, त्यति मात्रै भन्ने हाम्रो एउटा कर्तव्य थियो। भाउजूले बारम्बार दाइलाई भन्दा भन्दै गर्दा, उता अर्को सिसलाई पनि भन्दै गर्दा, उहाँले पर्सनल्ली कल गर्दाखेरि पनि यो कुराहरूको समाधान भएको थिएन। त्यसैले अब पुगिराख्नु भएको थिएन सुशीला सिस है, पुगिराख्नु भएको थिएन कि जस्ट उहाँहरूले बोल्नु पनि एउटा हामी त्यत्तिकै बोलेको पनि होइन, अनि यो एउटा समाजमा भएको एउटा विकृति जस्तै पनि हो।
हामीले त धेरै वर्ष अगाडिदेखि चिनेको हो।
यो एउटा पराई स्त्रीलाई अँगालेर आफ्नो घरको श्रीमतीको आँखामा आँसु आउँछ भने यो विकृति नै हो। यो विषयमा अलिकति आवाज उठाएकै हो, तर अब अलिकति मेरो गेस्टमा बस्नेहरूले कुनै गल्ती गरेर केही शब्दहरू बोलेको रहेछ भने उहाँहरूको तर्फबाट मैले माफ मागेँ। तर जुन कुरा तपाईँहरूले अहिले स्वीकार्न जरुरी छ, भाउजूमाथि भाउजू भिक्टिम भएकै हो, उहाँको मन दुखेकै हो है, अनि पर्सनल कुरा गर्दाखेरि नसुनेकै हो, अनि उहाँलाई चित्त दुखाउने हरकतहरू पब्लिकमा भएकै हो। त्यही कारणले गर्दाखेरि हजुरहरूले यो कुरा पनि मनन गर्नु, भाउजूको ठाउँमा बसेर एकचोटि हजुरहरूले पनि महसुस गर्नु, अनि दाइलाई सम्झाउनु पर्ने कुराहरू सम्झाउनु। यदि मबाट कुनै गल्तीहरू भएको रहेछ भने अथवा मेरो गेस्टमा बसेर कसैले दाइको लागि नराम्रो शब्दहरू बोलेको रहेछ भने मैले मेरो तर्फबाट उहाँहरूले गरेको गल्तीको लागि मैले माफ मागेँ। तर दाइले जुन परिस्थिति भाउजूमाथि आइपरेको छ त्यो परिस्थितिहरू सुधार्न जरुरी छ। भोलि जे पनि घटनाहरू घट्न सक्छ। अहिले भाउजूले भन्न नसकेको, मनमा लाचार भएर बसेको कुराहरू जति पनि छ त्यसले भोलि नराम्रो कुराहरू ननिम्ताओस्। र अर्को कुरा भनेको उहाँ अर्को जो चेलीबेटी हुनुहुन्छ उहाँलाई पनि डिप्रेसनको असर परेको छ अरे। अब भोलि भाउजूलाई टाइम नदिने, उता मात्रै जतिखेर पनि उतै मात्र 24 घन्टा टाइम दिने, यता कन्भर्सेसन कम हुने गर्दै गर्दा भोलि कतिखेर कसको मन कतातिर पुग्छ भन्ने थाहा हुँदैन। यही घरमा तपाईँहरूले छुट्दैन भन्ने ग्यारेन्टी पनि दिन सक्नुहुन्न नि त। त्यसै कारणले गर्दा यस कुरालाई पनि हजुरहरू सबैजनाले ध्यानमा राखेर भाउजूप्रति अलिकति भए पनि दया माया र भाउजूको मनमा उठेका कुराहरूलाई विचार गरेर हजुरहरूले दाइलाई पनि सम्झाउनु पर्छ। र अरू कुरा त्यस्तो के पनि होइन।
अब मैले खासमा हरेक कुराहरू खुलेर बोल्न नसके पनि भाउजूले आएर आफ्नो कुराहरू राख्नुभयो, यही नै सत्य हो।
त्यो पनि हो। अनि मेरो अर्को कुरा अझै मेरो मनको कुरा भन्छु है। अब त्यो जो नानी चाहिँ डिप्रेसनबाट निस्केको भनेर भने त्यो नानी अब रोबिनको कारणले गर्दाखेरि, मेरो सोचाइमा है, रोबिनको कारणले गर्दाखेरि डिप्रेसनबाट निको भएको छ। अनि उहाँले चाहिँ हजुर बिना पनि ऊ चाहिँ राम्रोसँग खुसी भएर बस्न सकोस् भन्ने चाहिँ मैले रोबिनलाई सम्झाएको। अनि यो कुराहरू सम्झाउँदै गर्दाखेरि पनि अनि नराम्रो चाहिँ लास्टमा म नै भएँ, तर पनि मेरो इच्छा चाहिँ उसको शरीरमा अब उसको जीवनमा चाहिँ केही पनि त्यस्तो कुराहरू चाहिँ नहोस्, नत्र भने चाहिँ लत बस्यो भने मान्छेलाई अब जुन अवस्थाबाट ऊ निस्केको थियो भोलि गएर चाहिँ रोबिनसँग बोल्न पाएन भने त्योभन्दा पनि बट्टको अनि त्यो डिप्रेसनमा जान सक्ने सम्भावना हुन्छ। त्यो भएको भएर चाहिँ अलिकति रोबिनले पनि डिस्टेन्स बनाउनु पर्छ। र भ्युवरहरूलाई चाहिँ म यो भन्न चाहन्छु कि हजुरहरू जतिजनाले सुन्दै हुनुहुन्छ यो चाहिँ इन्टरटेनमेन्टको लागि हो, हामीलाई चाहिन्छ इन्टरटेनमेन्ट, तर चाहिँ यस्तो कुरामा चाहिँ उक्साउने कामहरू अझै धेरै समय बिताउनुहोस् भन्ने कामहरू चाहिँ गर्नु हुँदैन है। राम्रो कामको लागि चाहिँ सम्झाउनु पर्छ हामीले, किनभने हामीले त एक्लै अर्कालाई सकेसम्म जीवन दिने हो नि त, भलाइ गर्ने काम गर्ने हो, जीवन दिने काम गर्ने हो। त्यसरी चाहिँ लत बसालेर भोलि गएर उसलाई चाहिँ दुःख हुने काम चाहिँ नगरौँ। अनि अर्को कुरा चाहिँ म मेरो श्रीमानप्रति अझै पनि म विश्वास गर्छु, अनि उहाँले चाहिँ मेरो विश्वासलाई तोड्नु हुँदैन, म विश्वास गर्छु उहाँ चाहिँ जुन कुराहरू गर्नुभयो त्योबाट चाहिँ फर्किनुहुन्छ। अनि हामी चाहिँ आउने दिनहरूमा चाहिँ मिल्नेछौँ है। र रुबी बहिनीलाई पनि मैले आफ्नै बहिनी जस्तो ठानेको छु, उसले चाहिँ जस्तो उस गरे तापनि म अझै उसलाई सम्झाउँछु र ऊ फेरि नेपाल आयो भने पनि म उसलाई चाहिँ त्यस्तै माया दिन्छु जस्तो माया चाहिँ ऊ आउँदाखेरि दिएँ। उसको प्रति चाहिँ मेरो हृदयमा त्यस्तो केही पनि छैन। मेरो सिर्फ चाहिँ उनीहरू चाहिँ पर्सनलमा त्यति साह्रो चाहिँ समय नबिताओस् भन्ने हो, एट्याचमेन्ट चाहिँ त्यति साह्रो नहोस् भन्ने हो है। सकेसम्म हजुरहरूले पनि सम्झाइदिनु होला। अब एट्याचमेन्ट धेरै भयो भने चाहिँ गाह्रो हुन्छ कि,